म सधैँ चाहिँ बढाएर 365 दिनै बढाएर हिँड्ने मान्छे, म यही चाहिँ ड्रेसअपमा सधैँ नै हुने हो। म तपाईँहरूलाई मेयर भनेर तपाईँहरूलाई मलाई चाहिँ सम्बोधन गर्ला, म मेयर चाहिँ होइन हजुरहरूको। म हजुरहरूको एउटा चाहिँ इमान्दार, एउटा सक्षम, एउटा चाहिँ दृष्टिकोण भएको, म निरन्तर लाग्ने, मेरो उद्देश्यमा लाग्ने एउटा तपाईँहरूको चाहिँ इमान्दार कार्यकर्ता, कामदार मात्र हो। म यति बाचा गर्छु कि म 2 महिनाभित्र यो तपाईँहरूको सायद यो अव्यवस्था सबै चाहिँ हट्छ होला। म मेयर भएपछि कसैले एउटा इँटा राख्न पनि मेरो अनुमति चाहिन सक्छ। अब हामी दललाई होइन स्वतन्त्रलाई जिताउनुपर्छ भन्ने उहाँको जुन महान यो विचार हो, जुन उहाँको चाहिँ त्यसबाट निस्किएको परिणाम हो, त्यसलाई उहाँले स्वीकार गर्दै यो हाम्रो किर्तिपुरमा पनि यो काठमाडौँ, धरान र धनगढी जस्तै एक किसिमले स्वच्छ छवि भएको स्वतन्त्रलाई जिताउँ भन्ने उहाँले जुन अभियान चाहिँ सञ्चालन गर्नुभयो, नरेश श्रेष्ठज्यू अधिवक्ता, अनि मञ्चमा आसीन समीर तामाङज्यू र अरू सम्पूर्ण हाम्रो सागर नेपालका धर्मपत्नी ज्यू, यहाँ सम्पूर्ण उपस्थित जनसमुदायमा भित्री मनदेखि नमस्ते। म धेरै बोल्ने मान्छे होइन, तर पनि केही केही कुरा चाहिँ मैले चाहिँ बोल्नुपर्ने भएको कारणले मेरो नाम राजमान मानब, मेरो जन्म यही किर्तिपुरमा भएको, एक वडा नम्बर 1। मेरो घर भनेकै म चाहिँ ब्रह्माण्डै आफ्नो सम्झिन्छु र मेरो परिवार भनेको सम्पूर्ण नै प्राणी नै मेरो आफ्नो परिवार सम्झिन्छु। म यही सोचका साथ यही चाहिँ उद्देश्य लिएर यो मेरो ब्रह्माण्डमा कहीँ पनि मानवीय फोहोर चाहिँ नहोस् र मानवीय फोहोरलाई व्यवस्थित गर्नुपर्छ भन्ने एउटा अभियान गरेर यो 2067 साल भाद्र महिनादेखि यो सुरु भएको अभियान हो। सबभन्दा पहिला तपाईँ हामीले थाहा भएको यो त्यस बेला चाहिँ यो 67 सालभन्दा अगाडि धेरै नै फोहोर यो सबै नै हामीले यहाँ चाहिँ डम्पिङ साइट, सायद यहाँ घर भएका धेरै पुराना बासिन्दाहरूले चाहिँ थाहा होला, यो धेरै नै फोहोर थियो। जो आए पनि त्यो एक चाहिँ दिगदार थियो। तर त्यसलाई चाहिँ त्यो किर्तिपुरका स्थानीय महिला समूहहरूसँग मिलेर त्यो महोत्सव गर्दाखेरि 67 सालमा त्यो महोत्सव पनि म आफ्नै एक्लैले गरेका हुँ र मेरो त्यस बेला आयोजक कमिटी थियो। होल त्यसमा खर्च पनि म आफैले त्यसमा चाहिँ बेहोरेर यो होल चाहिँ मैले चाहिँ त्यस बेला चाहिँ सफा गरेर महोत्सव गरेँ। र त्यसैबाट बुढा बाहरूले त्यो भजन गर्ने बाघ भैरवमा भजन गर्ने बाहरूले चाहिँ बाबु तिमीले चाहिँ साह्रै राम्रो गरी काम गर्यो क्या बात भनेर 50-60 जनाले चाहिँ बोलेपछि ओहो यो जस्तो चाहिँ राम्रो काम चाहिँ केही छैन। सम्पूर्ण चाहिँ बा आमा दाजुभाइ दिदीबहिनी अथवा जनताहरूलाई चाहिँ सफाइ भनेको चाहिँ सबैको इच्छा रहेछ, सबैको चाहना रहेछ, सबैको भावना रहेछ। त्यस भए चाहिँ म अब जीवनभरि चाहिँ यही कार्य गरौँ भनेर त्यहीबाट चाहिँ निरन्तर सफा गर्दै आजसम्म चाहिँ यहाँ पुगेका छौँ। र मलाई लाग्छ म यो चुनावमा धेरै मान्छेले मलाई किन उठ्यो भनेर पनि धेरै मान्छेले चाहिँ क्वेसन गरेका थिए। यो चाहिँ सधैँ बढारिने मान्छे, यसलाई त्यस्तो कुनै मतलब नहुने मान्छे। म 60 सालदेखि जहिले चाहिँ पोलिटिक्स छोडेँ त्यस बेलादेखि कसैलाई भोट नखसालेको मान्छे यो किन चाहिँ चुनावमा आयो भनेर चाहिँ धेरै मान्छेले क्वेसन गरेको थियो। तर चुनाव एउटा यस्तो रमाइलो चिज हो कि मैले चाहिँ अब पहिला पहिला चाहिँ चुनाव चाहिँ हाल्थेँ, अरूलाई चाहिँ उम्मेदवार बनाएर चाहिँ जिताउँथेँ, तर म आफै चाहिँ उम्मेदवार चाहिँ कहिल्यै भएका थिएन। यसपालि उम्मेदवार हुँदाखेरि एउटा चुनाव भनेको चाहिँ मैले चाहिँ धेरै नै ठुलो चाहिँ ज्ञान चाहिँ पाएँ। त्यो किन भन्दाखेरि प्रत्येक घरको समस्याहरू अथवा त्यहाँ उहाँहरूको चाहिँ जुन चाहिँ व्यथाहरू त्यो सबै नै थाहा हुने रहेछ। म प्रत्येक घर जस्तो चाहिँ गएँ, त्यो कसै कहाँ चाहिँ माथि गएँ, कसै कहाँ चाहिँ यो छिटीमा जाँदाखेरि उहाँहरूको चाहिँ माथिको अवस्था पनि हेरेँ, यो तल्लोको अवस्था पनि हेरेँ। सबै जनताको अहिलेको अवस्था हेर्ने हो भने हामी नेपालीहरूको पनि यो काठमाडौँ भ्यालीमा भएका घरहरूमा आन्तरिक रूपमा चाहिँ भित्री हेऱ्यो भने हामी धेरै नै सम्पन्न छौँ। भित्र हाम्रो अहिलेको अवस्था हेर्ने हो भने युरोपियनहरूभन्दा पनि हामी सजाएका छौँ हाम्रो कोठाहरू। तर तपाईँ हामी अहिले चाहिँ त्यही चाहिँ गेटबाट चाहिँ आफ्नो घरबाट बाहिर निस्क्यो भने यस्तो हालत छ। यो ट्याङ्ला चोकको हालत यो नगरपालिका हो कि होइन? तपाईँको गाउँमा पनि सायद यस्तो हालत नहोला। यी सबै हालतहरू देखेपछि यो दिक्क भएपछि म चाहिँ एकचोटि चाहिँ यो सफा मात्र होइन, मैले चाहिँ एउटा चाहिँ यो व्यवस्थित गर्नुपर्छ भन्ने मेरो मनमा आयो। मैले सफा गरेर हजुरहरूका बिन्ती गरेर धेरै नै 16 वर्ष बिन्ती गरे, सफा गरे, हजुरलाई यसो नगरौँ भने, तर कसैले मान्नु भएन। सबैले मैले काम गरेको चाहिँ राम्रो चाहिँ भन्थ्यो, तर यो राम्रो गर्नलाई मैले एकचोटि बढाएपछि त्यसपछि फेरि फोहोर नगर्नलाई हजुरको बानी नसुध्रेसम्म यो कहिल्यै सफा हुँदैन। हामी नेपालीहरू कस्तो भन्दाखेरि तपाईँ विदेश जानुहोस्, त्यहाँ कहिल्यै थुक्दैन, एउटा फोहोर पनि फाल्दैन। तर हामी जब आफ्नो घर आउँछौँ, जब हाम्रो देश आउँछौँ, एयरपोर्टदेखि नै हामीले यहाँको कुनै कानुन पनि मतलब गर्दैन, कुनै समाजको पनि मतलब गर्दैनौँ। हामी खाएर आफ्नो जुन विदेशमा गएको व्यवहार हामी 2 घन्टामै नेपाल आएपछि चाहिँ बिर्सिन्छौँ। यसले गर्दाखेरि हाम्रो समाज, हुन त हामी धेरै नै नेपालीहरू, मलाई लाग्छ आधाभन्दा जनसङ्ख्या त विदेश त गइसकेको होला, उहाँले सबै त्यहाँ हेरिसकेको छ। त्यहाँ कहिल्यै चाहिँ कुनै पनि ठाउँमा यस्तो अवस्था छ, मलाई लाग्छ विदेशमा कुनै पनि ठाउँमा हुनसक्छ, बङ्गलादेशमा हुनसक्छ, हुनसक्छ इन्डियाका कुनै कुनै ठाउँमा हुनसक्छ, अरू युरोपतिर, अमेरिकातिर, जापानतिर त्यस्तो कुनै ठाउँमा हजुर जानुहोस्, त्यहाँ कुनै पनि ठाउँमा यस्तो चाहिँ समाज चाहिँ अव्यवस्थित छैन। त्यहाँ हामी जनताहरू कोही पनि त्यहाँ चाहिँ जनप्रतिनिधि भएका छैनन्। त्यहाँ जो जनताले जिताएका जनप्रतिनिधिहरू उहाँहरू मात्र जनप्रतिनिधि छन्। तर यहाँ चाहिँ हामी सम्पूर्ण नै जनप्रतिनिधि भएका छौँ। किन भन्दाखेरि हामी सबैले यो बाटोको, सबैले यो टारको, सबैले यो अव्यवस्थाहरूको चाहिँ तपाईँ हामीले चाहिँ यो चाहिँ हेरेको छ। तर यसलाई चाहिँ सुधार्न, यसलाई चाहिँ ए यो नगर भनेर हामी कोही जनता पनि, अब हामी जनताहरू चाहिँ भन्छौँ, तर यहाँका जनप्रतिनिधिहरू चाहिँ यो कहिले चाहिँ यो भन्दैन। हामी चाहिँ यो समाजको चाहिँ सबैले नै टेन्सन लिएका छौँ, यो अव्यवस्थित भयो, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर हामी जनता कराउने, तर वडा अध्यक्षहरू, नगरपालिकाका मेयरहरू, नससहरू, मन्त्रीहरू, सभासदहरू कहिले यो अव्यवस्थित भयो भनेर उहाँ चाहिँ कराएका छैनन्। त्यसकारण यही चिजलाई व्यवस्थित गर्नुपर्छ भन्ने मेरो सोचका साथ म चाहिँ यो पनि तपाईँहरूलाई म 1 वर्षभित्र व्यवस्थित गर्ने भए अठोटका साथ, र त्यसमा पनि म 15 करोड बजेटका साथ मैले चाहिँ आफ्नो कार्य जुन मैले गर्ने सबभन्दा पहिला ठुलो कार्य भनेको यहाँको चाहिँ अव्यवस्थाहरू, यहाँको चाहिँ फोहोरहरू, यहाँको चाहिँ तपाईँको चाहिँ जुन चाहिँ छ अहिलेका ती सामाजिक अव्यवस्थाहरू म सबै नै 1 वर्षमा हटाउने अठोटका साथ चाहिँ म चाहिँ आइरहेका छु। म यो किन हटाउन सक्छु भन्दाखेरि हजुरहरू सबैले थाहा छ, म चाहिँ लहनाको अध्यक्ष पनि हो त्यो समाजको, वडा नम्बर 1 यही वडाकोमा थाम्बाल टोलमा रहेको। त्यहाँ हेर्न आउनुहोस्, त्यहाँ एउटा धुलो पनि के पनि हुँदैन त्यो ठाउँमा। 365 दिनै सफा हुन्छ। त्यहाँ चाहिँ सबैले चाहिँ धेरै चाहिँ देश विदेशका अथवा मान्छेहरू आएर त्यहाँ खानाको टेस्ट गर्न आउँछ, त्यहाँको चाहिँ समाज हेर्न आउँछ। यस कारणले त्यहाँ अध्यक्ष भएर मैले त्यो गर्न सक्छ भने, यो मेयर भयो भने म यहाँ पनि सबै ठाउँमा त्यही चाहिँ लागू गर्न सक्छु भन्ने अठोटका साथ त्यहाँ एउटा तार राख्नु पनि मेरो चाहिँ यो कुनै पनि केबलले राख्नु पर्यो भने मलाई चाहिँ सोध्छ। हजुर, म अध्यक्ष पनि के पनि होइन, नसदस्य पनि होइन, म केही होइन, तर मैले एउटा सामाजिक व्यवस्था गरेको कारणले केही राख्नु पर्यो भने सबै त्यो टोलवासीले उहाँसँग चाहिँ अनुमति लिनुहोस्, कहाँबाट तार राख्ने कहाँबाट नराख्ने, त्यो होल चिज मैले चाहिँ त्यसो राख्न साथै म निकाल्नु पनि दिन्छु। सबैले थाहा छ, यसले पटापटै निकालिदिन्छ। अनि निकालेको फेरि पैसा लियो भने त्यो केबललाई चाहिँ त्यहाँ म छिर्न पनि दिँदैन। त्यसकारण यो मेरो समाजको चाहिँ दायित्व, त्यहाँ म अध्यक्ष भएको कुराले त्यो पुरा भएका छन्। त्यही आइडिया मैले सबै ठाउँमा गर्न सक्छ भन्ने सोचले नै यो किर्तिपुर, नगाउँ, चोबार, पाङ्गा, यो इटागोल, भाजङ्गल चाहिँ त्यहाँ बाजा बज्ने ठाउँ, जात्रा हुने ठाउँ भएरलाई त्यसलाई चाहिँ एउटा चाहिँ सांस्कृतिक सहर, यो हाम्रो गोपाल वंशदेखि यो किर्तिपुरमा बसोबास भएको कारणले यो गोपाल वंशदेखिको त्यहाँ हिस्ट्री छ। त्यो हिस्ट्रीदेखि चाहिँ एउटा राम्रो बनाएर त्यसलाई चाहिँ डिजाइन बनाउन सक्यो भने संसारकै सबभन्दा ठुलो पर्यटकीय स्थल यो हाम्रो किर्तिपुर नगरपालिका बन्छ। त्यसकारण म तपाईँहरूलाई चाहिँ किन भन्दा यो फाँट छ हाम्रो, यो फाँटलाई चाहिँ मैले के व्यवस्था गर्ने भने गरेका छौँ भन्दाखेरि यो एउटा चाहिँ नयाँ हाम्रो चाहिँ बस्ती हो। त्यो पहिला यहाँ चाहिँ सबै हामी चाहिँ यो धान खेती हुने चाहिँ नै यो फाँट हो। तर यहाँ चाहिँ अब धेरै बस्ती भएपछि एक किसिमले यहाँ चाहिँ धेरै नै अव्यवस्थित छ। यहाँ चाहिँ धेरै मान्छेले जग्गा किनेका छन्, जग्गा किनेर पनि त्यसै फालेका पनि छन्। त्यहाँ चाहिँ झारपात उमार्ने मात्र, फोहोर फाल्ने मात्र भइरहेका छन्। ती चाहिँ जग्गा किनेका साहुजीहरूलाई म नमस्ते गरेर बिन्ती गरेर उहाँहरूको चाहिँ खेतमा जसले चाहिँ बाँझो राखेका छन् ती खेतहरूमा चाहिँ सबै ठाउँमा चाहिँ म चाहिँ फुल रोप्ने। यहाँ जस्तै काम नहुने कोही हुनसक्छ, उहाँहरूलाई चाहिँ यस्तो चाहिँ फुल रोप्न लगायो भने मलाई लाग्छ हजारौँजनाले चाहिँ यहाँ चाहिँ रोजगार पाउँछ होला। र मैले चाहिँ यो ठाउँ यो व्यवस्थित गर्नलाई लागि मैले एउटा चाहिँ यो योजना बनाएका छौँ। यो प्रत्येक ठाउँमा चाहिँ रुख रोप्ने ठाउँमा मिल्ने ठाउँमा चाहिँ 20 मिटरमा एउटा चाहिँ 30 किलोमिटर चाहिँ यहाँ बाटो छ मोटर चल्ने। त्यो 30 किलोमिटर बाटोमा मैले 1500 वटा दायाँ बायाँ चाहिँ रुख रोप्यो भने यो चाहिँ धेरै नै राम्रो हुने ठाउँ, धेरै नै सुन्दर हुने ठाउँ। र त्यो 20 मिटर अन्तर गर्ने फेरि अर्को 20 मिटर त्यो ठ्याक्क उस बिचमा चाहिँ एउटा बत्ती राखिदियो भने यो संसारकै सुन्दर ठाउँ बन्छ। र म तपाईँहरूलाई यति बाचा गर्छु कि म 2 महिनाभित्र यो तपाईँहरूको सायद यो अव्यवस्था सबै चाहिँ हट्छ होला। यो साँच्चैकै मैले देखेको, मैले मेरो टोलमा गरेको कारणले त्यहाँ कसैले एउटा ड्रम राख्नु पर्यो भने मेरो अनुमति चाहिन्छ। म मेयर भएपछि कसैले एउटा इँटा राख्नु पनि मेरो अनुमति चाहिन सक्छ यो समाजमा। त्यो चाहिँ हजुरहरूले सबैले सोच्ने। त्यसकारण म हजुरहरूलाई चाहिँ एउटा सुन्दर सहर बनाउनको लागि मात्र आएको। म अरू कुनै मलाई चाहिँ कुनै त्यस्तो चाहिँ मेरो इच्छा पनि छैन, के पनि छैन। म सधैँ चाहिँ बढाएर 365 दिनै बढाएर हिँड्ने मान्छे। म यही चाहिँ ड्रेसअपमा सधैँ नै हुने हो। म तपाईँहरूलाई मेयर भनेर तपाईँहरूलाई मलाई चाहिँ सम्बोधन गर्ला, म मेयर चाहिँ होइन हजुरहरूको। म हजुरहरूको एउटा चाहिँ इमान्दार, एउटा सक्षम, एउटा चाहिँ दृष्टिकोण भएको, म निरन्तर लाग्ने, मेरो उद्देश्यमा लाग्ने एउटा तपाईँहरूको चाहिँ इमान्दार कार्यकर्ता कामदार मात्र भयो। मैले कहिल्यै चाहिँ मेयर भनेर चाहिँ सोचेका छैन। मेयर भनेर सोच्यो भने मैले पनि त्यो नगरपालिकाको फेसिलिटीमा, नगरपालिकाको त्यो घुस, त्यो सुविधा त्यस्तोमा मात्र मेरो हुन्छ। त्यसकारण म सायद थोरै मात्र अफिसमा हुन्छ होला। म 312 घन्टा सायद यही बजार यो के बाटोमै चाहिँ सधैँ चाहिँ हुन्छु होला। मेरो कार्य नै अहिले पनि म चाहिँ त्यसरी नै हुने। मेयर भएपछि पनि तपाईँहरूले मेयर मैले बनाए पनि म एउटा चाहिँ कारिन्दा मात्र हुने हो। त्यसकारण म तपाईँहरूलाई चाहिँ मेरो यो चाहिँ पहिलो चाहिँ एजेन्डा अनि दोस्रो एजेन्डा भनेको अहिलेको अवस्थामा किर्तिपुर नगरपालिकामा तपाईँ हामी सबैले महसुस गरेको कर चाहिँ धेरै नै बढ्यो भनेर त्यो करलाई चाहिँ म चाहिँ मेरो अध्ययनमा मैले यसो हेर्दाखेरि ए यो कर चाहिँ घटाउन सकिन्छ भन्ने मैले कुनै कुनै आधार चाहिँ देखेका छौँ। त्यही आधारहरूबाट मैले कम्तीमा 30% नत्र भने 50% यो कर चाहिँ घटाउने मेरो चाहिँ पहिलो दोस्रो योजना हो। अथवा मैले त्यो कर नघटाएको खण्डमा चाहिँ सम्पूर्ण किर्तिपुरवासीले स्वास्थ्य सुविधा फ्री पाउँछ। म यति चाहिँ तपाईँलाई दुईटा चाहिँ मेरो चाहिँ प्रमुख एजेन्डा भने। अब यहाँ चाहिँ एजेन्डा त हजारौँ बनाउन सकिन्छ। यो बाटोको त्यो रोडाहरू हटाउनु छ, यो प्लास्टिक हटाउनु छ, यही चाहिँ तपाईँको चाहिँ फोहोरहरू, यो घाँसपातहरू, यो अव्यवस्था तपाईँ टारहरू, यो सबै नै चाहिँ एजेन्डा हो। यो सबै नै चाहिँ हुन्छ, तर त्यो चाहिँ धेरै यो चाहिँ समय लाग्दैन। मलाई लाग्छ 2 महिना अथवा 3 महिनाभित्र यो सबै चाहिँ म्यानेज हुन्छ। म यति चाहिँ हजुरहरूलाई मजाले चाहिँ म प्रतिबद्ध गर्न सक्छु। त्यसकारण अरू चाहिँ कुरा भनेको कस्तो भन्दाखेरि अहिलेको अवस्थामा अब नेपालको कन्टेस्टमा हेर्ने हो भने अथवा यहाँको इलेक्सनको कन्टेस्टमा हेर्ने हो भने हजुरहरूले चाहिँ यहाँ स्वतन्त्र धेरै छ भनेर चाहिँ हजुरहरूको चाहिँ मनमा चाहिँ छ। म त हजुरहरूलाई स्वतन्त्र 100 जना भए पनि हुन्छ भन्ने मान्छे। किन भन्दाखेरि स्वतन्त्र 100 जना भए पनि उहाँ उठे पनि अहिलेसम्म हजुरहरूले चाहिँ भोट दिइरहेको ऊ भनेको काङ्ग्रेस एमाले माओवादीलाई नै हो गएको चुनावसम्म। उहाँ उठे पनि काङ्ग्रेस एमाले माओवादीकै भोट तान्ने हो, उहाँ उठे पनि काङ्ग्रेस एमाले माओवादीकै भोट तान्ने हो, मेरो भोट तान्ने होइन जो उठे पनि। त्यसकारण यसमा उहाँहरूलाई चाहिँ स्वतन्त्र धेरै उठ्यो भने यो पार्टीलाई चाहिँ धेरै घाटा छ, यो हामी स्वतन्त्रलाई घाटा हुने होइन। र अर्को भनेको त्यो स्वतन्त्र भनेको फेरि उहाँहरू सबै स्वतन्त्र पनि होइन। कोही चाहिँ तपाईँको एमालेको चाहिँ बाघी उम्मेदवारहरू नै मैले थाहा छ 2 जना छ, काङ्ग्रेसको बाघी उम्मेदवार 2 जना छ। अनि उहाँहरूको चाहिँ त्यो पोल त्यो भोट खसाल्ने ठाउँमा त्यहाँ एजेन्ट बसाउनको लागि 3 जना चाहिँ तपाईँको डमी उम्मेदवारहरू पनि छन्। अनि हिजो एकजना चाहिँ त्यो उम्मेदवारले चाहिँ म यसपालि चाहिँ यो चाहिँ एक्सपिरियन्स मात्र गर्न आएको हो, 84मा जित्नको लागि भनेर त्यस्तो पनि उम्मेदवारहरू छन्। त्यसकारण यो स्वतन्त्र उम्मेदवार यहाँ छैन, एउटै मात्र छ हजुर, यो हजुरहरूले बुझ्ने चाहिँ, अरू चाहिँ सबै चाहिँ। र त्यसकारण यस्तो अवस्था भएको कारणले हजुरहरूलाई चाहिँ मैले चाहिँ जुन चाहिँ भनेका छु, म सधैँ चाहिँ कार्यमा मात्र, मेरो चाहिँ अहिलेदेखि नै मैले जे जनतालाई बोले म त्यसैमा मात्र मेरो चाहिँ सोच छ, मेरो अरू कुनै सोचाइ चाहिँ छैन। मैले एक वर्षभित्र यस्तो सहर बनाउँछु भनेको छु, म त्यसैमा मात्र केन्द्रित छु। मलाई चाहिँ भोट चाहिँ तपाईँहरू सबैले दिन्छ भने म चाहिँ ढुक्क चाहिँ छु। किन भन्दाखेरि मैले यो ब्रस समातेको चाहिँ 16 वर्ष भयो। हजुर सबै किर्तिपुरवासीले चाहिँ देखेको पनि छ, कि हजुरहरूले सुनेको पनि छ, हजुरले मनले चाहिँ मनन पनि गरेको छ। त्यसकारण म कहिल्यै चाहिँ जनताबाट चाहिँ बाहिर नबस्ने, सधैँ चाहिँ जनताकै मनमा बस्ने मान्छे, कहिले चाहिँ हार्दैन। किन भन्दाखेरि यो किर्तिपुरमा म हारेँ भने सम्पूर्ण विश्वले, सम्पूर्ण नेपालीहरूले अहिलेको अवस्थामा यहाँ चिन्ता लिएर यो किर्तिपुरमा स्वतन्त्र उम्मेदवार राजमान मानवलाई जिताउनुपर्छ भनेर आज मसँग चाहिँ यो किर्तिपुरको भन्दा पनि धेरै चाहिँ किर्तिपुर बाहिर पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मका चाहिँ सम्पूर्ण अभियन्ताहरू अहिले चाहिँ उभिरहेका छन्। त्यसकारण ती सबैको चाहिँ चिन्ता छ भने नेपाली किर्तिपुरवासीले यो नेपाललाई हराउँदैन, यो विश्वलाई हराउँदैन। यो हजुरहरूले मलाई हराउने भनेको यो सम्पूर्ण नेपालीको आशा हराउने हो, सम्पूर्ण नेपालीको विश्वास हराउने हो। त्यसकारण म तपाईँहरूसँग यति मात्र बिन्ती गर्न चाहन्छु कि हजुरहरू एउटा महान हुनुहुन्छ। म सबै चाहिँ मेरो कोही पनि कार्यकर्ता छैन, म एक्लै चाहिँ लड्दैछु। त्यसकारण मेरो चाहिँ कुनै पनि व्यवस्था भनेको जे पनि लथालिङ्ग नै हुनसक्छ, किन म एक्लै छु, म सबै व्यवस्था गर्न म एक्लैले गाह्रो छ अहिलेको अवस्थामा। र त्यस कारणले म तपाईँहरूले सबै नै मेरो कार्यकर्ता भनेको सबै नै जनता नै हो। मेरो सबै चिज बोलिदिने चाहिँ जनता नै हो। हजुरहरू घर घरमै छलफल गरिरहेका छन्, हजुरहरू घर घरमै सोचिरहेका छन्, ए यो राजमान भन्ने मानव भन्ने को तपाईँहरूले टिभीमा हेरिरहेका छन्। ती सबै हेरेरबाट मैले सबैसँग चाहिँ बुझ्दाखेरि ए यो मान्छे चाहिँ सबैले चाहिँ राम्रो छ, सबैले भोट दिने भनेर म अहिले भर्खरै त्यहाँसम्म चाहिँ भोट माग्न जाँदाखेरि पनि 80% जनताले चाहिँ हामी सबै चाहिँ केटाकेटी चिन्हमै हो भनेर सबैले बोलेको छ। त्यसकारण म चाहिँ ढुक्क छु, हजुरहरूदेखि म यति विश्वस्त छु कि म त्यसकारण यो चाहिँ लडाइँ भनेको चाहिँ अहिलेको चाहिँ चुनाव भनेको चाहिँ नेपालको चाहिँ जुन अहिलेको चाहिँ व्यवस्था छ, जुन अहिले चाहिँ राज्य सञ्चालकहरू छन्, उहाँहरूको कार्य ठिक छ कि हामी स्वतन्त्रहरूको कार्य ठिक छ भन्ने एउटा चाहिँ नेपालभरिका सम्पूर्ण जनताहरूको चाहिँ एउटा चाहिँ लडाइँ हो यो। हजुर, यो दलहरूले जुन किसिमले आज चाहिँ समाजमा चाहिँ यो विकृति, विसङ्गति, भ्रष्टाचार चाहिँ मौलाउन दियो, त्यसको विरुद्धमा आज सम्पूर्ण नेपालीहरू स्वतन्त्र भएर चाहिँ उभिरहेका छन्। ती स्वतन्त्र नेपालीहरू अबको 2 वर्ष 3 वर्षमा हजुरहरूले एउटा चाहिँ अल्टरनेटको रूपमा, यसको चाहिँ विकल्पको रूपमा यी स्वतन्त्रहरूबाट हजुरले चाहिँ खोज्न पाउनेछन्। मलाई लाग्छ यसमा चाहिँ धेरै नै सक्षम जनताहरू अबको 84मा चाहिँ चुनावमा आउनुपर्छ र उहाँहरू चाहिँ अहिले पनि त्यसरी चाहिँ बसिरह्यो भने, हामी चाहिँ त्यस्तो सक्षम मान्छेहरू चाहिँ सुतिरह्यो भने हामीले त्यो कराएर मात्र हुँदैन। त्यसकारण सक्षम मान्छेहरू सबै चाहिँ एउटा राष्ट्र अथवा यो भूमिको लागि सबैको आवश्यकता छ। सबैले चाहिँ सोचौँ, अबको 84मा अथवा यो किर्तिपुर नगरपालिकाको अहिलेको चुनावमा तपाईँहरूले चाहिँ 80-90% चाहिँ दल विरुद्ध भोट खसालिदिनुहोस्। उहाँहरू एउटा सचेत हुन्छ, उहाँहरूले एउटा चेतना पाउँछ। अब हामी चाहिँ यो देशमा टिक्न गाह्रो हुन्छ, अब हामीलाई लखेटिन्छ भन्ने यो अब आउने 16 गतेको चुनावको एउटा सन्देश सबै जनतासँग दिनको लागि म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा चाहिँ यो अहिलेको अवस्थामा चुनावमा जुन पहिला हजुरहरूले चाहिँ चुनावमा चाहिँ भोट खसाल्ने परिपाटी थियो, मेरो बुबा यस्तो फल्ना, मेरो मामा फल्ना, मेरो साथीहरू यस्तो, मेरो समाजमा यस्तो छ, हाम्रो त विरासत यस्तो भनेर तपाईँहरूले कहिले आफ्नो मनले चाहिँ भोट खसालेन। हजुरले योभन्दा पहिला भोट खसाल्दादेखि एक किसिमले चाहिँ सधैँ परम्परागत ती पार्टीहरूलाई मात्र सधैँ म चाहिँ यो मान्छे हो, हाम्रो परिवार यो हो भनेर तपाईँले त्यसरी चाहिँ भोट दिएको कारणले आज तपाईँको समाज यस्तै भएको। किनभने उहाँले चाहिँ चिनेको त्यो सभासदले चिन्ने, त्यो मेयरले चिन्ने भनेको त्यो फल्ना मामा फल्ना काका उहाँ मात्र हो, जनता चिनिँदैन। त्यसकारण हजुरहरूले चाहिँ जुन यो काठमाडौँका जनताले गएको चाहिँ स्थानीय चुनावमा धरान त्यो धनगढीमा चाहिँ जुन त्यहाँको जनताहरूले स्थानीय चुनावमा उहाँले आफ्नो विवेक युज गर्नुभयो, त्यो विवेक एकदम सही आजको अवस्थामा। त्यसकारण म तपाईहरुलाई सबैलाई चाहिँ भोट खसाल्ने चाहिँ तपाईको विवेकले खसालिदिनुहोस्। कसैको कारणले कसैले भनेर यो हाम्रो यस्तो उस्तो भनेर भोट नखसालिदिनुहोस्। जबसम्म तपाईहरुले त्यसरी भोट खसाल्छ यो समाज कहिल्यै सुधार हुँदैन। उहाँहरूले किन भन्दाखेरि हामीले जस्तो सुकै गरे पनि जनताले केही नबोल्ने रहेछ, हामीलाई नै सधैँ नै भोट दिने रहेछ भनेर उहाँहरूले 34 वर्षसम्म त्यही चाहिँ मेन्टालिटीले यो देश चलायो। यसको परिणाम हामी जनताले अहिले भोग्दैछौँ। त्यसकारण म हजुर सबैसँग यो पालिदेखि भोट खसाल्दादेखि।